सक्नुहुन्छ भने नेपालीको छोरालाई बोलाइदिनुहोस्, होइन तपाईँसँग छैन त्यो 12 लाख 15 लाख खाने सपना मात्रै छ भने चाहिँ त्यो नेपाली आफ्नो गरेर खाएको युवाहरूलाई बोलाएर यहाँ ल्याएर धोका दिने काम चाहिँ नगरिदिनु।
अब एजेन्टहरू अब नेपालमा एउटा एउटा काम गर्ने भन्ने चाहिँ हुन्छ नि त, त्यसपछि त्यो काम गर्ने भने आउने यहाँ पछि काम नपाउने, अनि यहाँ आएपछि के हुँदो रहेछ भन्दाखेरि अब काम पाएन, कोही छैन, चिने कोही छैन, त्यसपछि अब अर्को काम खोज्न पर्यो, अनि त्यसको लागि फेरि अरू अन्त गर्दाखेरि 15 मान 20 मान दिन पर्ने।
ल, मैले अघि भूमिकामा बाँधेको छु, जापानमा चाहिँ कुक भिजामा आउनुभएको एकजना साथी भेट्नुभएको छ, उहाँको समस्याहरू के छ र प्रश्न गर्न चाहन्छु। हजुर नमस्ते।
हजुर नमस्ते।
हजुरको नाम के नि?
देवप्रसाद गैरे।
देवप्रसाद गैरे। जापान आउनुभयो कति भयो?
मेरो 2 वर्ष भयो सर।
2 वर्ष भयो। हजुरको नेपाल घर चाहिँ कहाँ सर?
मेरो बागलुङ सर।
बागलुङ। भनेपछि बागलुङका धेरै दाजुभाइहरू जापान हुनुहुन्छ होइन? तपाईँ कुन भिजामा आउनुभएको?
म कुक भिजा सर।
कुक भिजा आउनुभयो। पहिला कहीँ कतै हुनुहुन्थ्यो?
नै सर, म चाहिँ कतारतिर गएको थिएँ, 5-6 वर्ष कतार बसेर अनि त्यस पछाडि जापान आएको।
तपाईँले कुकले भोगेका समस्याहरू केही छ भने केही प्रश्न गर्न चाहनुहुन्छ?
सर, कुकहरूले त धेरै नै समस्या भोगिरहेछ। अब नेपालबाट जुन सपना देखाएर हामीलाई जापान बोलाउँछ नि नेपाली साहुहरूले, त्यो सपनामा 0.1% पनि साहुहरूले हामीलाई गरेको देखिँदैन। अनि त्यसले गर्दाखेरि नेपाली कुकहरू चाहिँ एकदम मेन्टल्ली टर्चरदेखि लिएर प्रेसरमा जिइराखेको मैले देख्न सक्छु। अब स्वयं मैले पनि त्यही नै गरिरहेको पहिला चाहिँ त्यस्तो चाहिँ भइरहेछ। साहुहरूले सपना देखाउने अनि यहाँ आएर पनि त्यो सपनाको 1% पनि नगरिदिने, त्यस्तो चाहिँ धेरै भइरहेको छ सर।
भनेपछि तपाईँको समस्या पऱ्यो भने कोसँग जाने, कहाँ गएर बोल्ने, कोसँग सब धेरै कुरा भाषाको समस्या हुने, आर्थिक समस्या हुने, सामाजिक समस्या हुने, धेरै कुराहरू पारिवारिक समस्या हुने, त्यो कहाँ गएर बोल्ने भन्ने कुरा चाहिँ तपाईँहरूले त्यो ठाउँ पाउनु भएको छैन?
नाइ सर, हामीलाई त त्यो भाषा त अब आउँदै आउँदैन। अब कोसँग गएर हाम्रो दुःखहरू भन्ने, हाम्रो समस्याहरू राख्ने भन्ने कुरो पनि हामीलाई थाहा पनि छैन। अब यसले गर्दा चाहिँ नेपाली कुकहरू चाहिँ एकदम मर्ममा भएको चाहिँ मलाई चाहिँ लाग्छ। म पनि स्वयं नै मर्ममा थिएँ।
भनेपछि तपाईँहरूले चाहिँ अब नेपाली कुकहरू समस्या चाहिँ धेरै छ होइन, तर कतिपय ठाउँ कतिपय अवस्थामा चाहिँ तिनै साहुहरू फेरि एनआरएन अभियन्तामा लागेका छन्।
त्यो त सर राजनीति भन्नुपर्छ, सबैभन्दा त्यो राजनीति हो। हामीलाई चाहिँ देखाउने एउटा गर्ने एउटा चाहिँ मेन कारण चाहिँ त्यही भइरहेछ। अब गर्छौँ भने पनि देखाउने र गर्ने चाहिँ धेरै फरक भइरहेछ सर।
के प्रश्न छ तपाईँले कुकहरूको समस्या समाधान गर्नको लागि केही प्रश्न छ अथवा केही सुझाव दिन चाहनुहुन्छ?
हजुर सर, त्यसको लागि चाहिँ एकदम के छ भने तपाईँसँग भ्याकेन्सी छ, तपाईँले भनेअनुसार गर्न सक्नुहुन्छ भने नेपालीको छोरालाई बोलाइदिनुहोस्, होइन तपाईँसँग छैन त्यो 12 लाख 15 लाख खाने सपना मात्रै छ भने चाहिँ त्यो नेपाली आफ्नो गरेर खाएको युवाहरूलाई बोलाएर यहाँ ल्याएर धोका दिने काम, त्यही नै अल्पत्र पारिदिने काम चाहिँ नगरिदिनु होला, त्यही भन्न चाहन्छु सर।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई।
सर धन्यवाद।
लागि हाम्रो युवा साथी आउनुभएको छ, उहाँसँग थोरै भलाकुसारी गर्न गइरहेको छु। हजुरको नाम के सर?
नमस्कार, मेरो नाम जनक पौडेल।
जनक पौडेल। हजुर चाहिँ नेपाल घर चाहिँ कहाँ?
घर मेरो स्याङ्जा। हजुर।
स्याङ्जा हो। अनि जापान आउनुभएको कति भयो सर?
मेरो 4-5 महिना भयो होला।
ए, भर्खरै आउनुभएको। ए, तपाईँ कहाँ बस्नुहुन्छ जापानमा अहिले?
अहिले चाहिँ म आएको भने यो अहिले आएको विद्यार्थीलाई इन्जिनियर भिसा हुन्छ ब्याचलरमा, त्यो खासै यिनीहरूको गुनासो सुनेन भन्ने मेरो साथीभाइ मभन्दा पहिला आएका र अहिले तत्काल मेरा सहकर्मी साथीहरूले यो सुन्दैनन् भन्ने कुरा आइरहेछ, गुनासो आइरहेछ।
आकामानी बस्नुहुन्छ।
यो कारण के हो अहिले भन्ने कुरा म बुझ्न चाहन्छु।
अहिले जापानमा नेपालीहरूको सङ्ख्या बढेसँगै चुनौती र समस्या पनि धेरै बढिरहेको छ। विद्यार्थी भिजामा आउने विद्यार्थीहरू धेरै, अनि तपाईँको यो व्याचलर भिजा भन्छ अहिले यो वर्किङ भिजा आउनेहरूको धेरै समस्या बढेको छ। त्यो समस्यालाई सुनिदिने चाहिँ निकाय चाहिँ छैन भन्नुभयो।
यस्तो मेन के भने अब एजेन्टहरू अब नेपालमा एउटा एउटा काम गर्ने भन्ने चाहिँ हुन्छ नि त, त्यसपछि त्यो काम गर्ने भने आउने यहाँ पछि काम नपाउने, अनि यहाँ आएपछि के हुँदो रहेछ भन्दाखेरि अब काम पाएन, कोही छैन, चिने कोही छैन, त्यसपछि अब अर्को काम खोज्न पर्यो, अनि त्यसको लागि फेरि अरू अन्त गर्दाखेरि 15 मान 20 मान दिन पर्ने सिचुएसन रहेछ। अब भर्खरै आएकोले कहाँबाट दियो, त्यो चिनेको कोही हुन्न। यो समस्या चाहिँ अब यसले छिट्टै न्यूनीकरण गर्नुहुन्छ भन्ने चाहिँ अब अहिले अब भावी जुन चुनिनुहुन्छ एनआरएन, त्यसको लागि म यो भिडियो मार्फत चाहिँ विनम्र आग्रह गर्दछु। यो व्याचलर भिसामा चाहिँ त्यसरी अब त्यो जुन काम भनेर आएको त्यसैले गर्न पाउनु पर्यो, न त त्यो झुट त्यस्तो खेती नगरिदिनु होला। जुन जुन अब एजेन्टहरू छन् त्यस्तो गर्ने, अरूलाई प्रलोभनमा देखाएर नेपालबाट जापान ल्याएर अलपत्र पार्ने त्यस्तो चाहिँ नगरिदिनु होला भन्ने
त्यस्ता एजेन्टहरूको चाहिँ संरक्षक नबनिदिनु होला, साक्षी नबनिदिनु होला र त्यस्ता एजेन्टहरूलाई कुनै पनि हालतमा सपोर्ट नगर्नु होला भन्न चाहन्छु।
भन्न चाहन्छु म।
हुन्छ, धन्यवाद सर।